म विश्वास गर्दछु कि हामी प्रत्येकले विश्वासलाई प्रयोग गर्दैछौँ। हाम्रो विश्वास चल्न थालेको छ। आमेन। विश्वासीको विश्वास चल्न पर्छ। हालेलुया। विश्वासीको विश्वास चाहिँ ठुलो समुद्रमा चाहिँ माछा खेलेको जस्तो हो। आमेन। तर कतिपय विश्वासीहरूको विश्वास चाहिँ एउटा माछालाई पटमा हालेर राखेको जस्तो मात्र छ। माछा जान्छ, ठक्कै ठोकिहाल्छ, यता जान्छ, ठक्कै ठोकिहाल्छ, यता जान्छ, ठक्कै ठोकिहाल्छ। विश्वास बढेको छैन। तर हामी विश्वासीको विश्वास चाहिँ समुद्रमा, ठुलो समुद्रमा माछा खेले चाहिँ स्वतन्त्र तरिकाले हामी परमेश्वरले दिनुभएको विश्वासलाई चलाउन सक्छौँ। हालेलुया, हालेलुया। स्वतन्त्र भइकन, फिल फ्री, एकदमै मुक्त भइकन, एकछिन जोस ल्याएर प्रभुको वचनलाई सुन्नेछौँ। किनभने कसलाई थाहा, कतै आज एउटा परमेश्वरको वचनले हाम्रो जीवनमा ठुलो शक्ति ल्याउन सक्छ कि, ठुलो चेन्जेस ल्याउन सक्छ कि। हामी यहाँबाट उठेर जाँदै गर्दा हामी जस्तो आएको थियौँ त्यस्तो होइन, तर अर्कै व्यक्तिमा भएर जान्छौँ कि। हालेलुया। 12 वर्ष रगत बग्ने स्त्री, सबैजनालाई थाहा छ। एउटा कुनामा बसेर गाली गर्छ कि कसैले भनेर, कसैले खेद्छ कि भनेर कुनामा बसेर प्रार्थना गरिरहेको थियो। म मेरो प्रभुलाई भेट्न पाऊँ, मेरो प्रभुलाई भेट्न पाऊँ, म अलिकति भए पनि उहाँको वस्त्रलाई छुन पाऊँ। हालेलुया। उहाँको वस्त्रलाई अलिकति भए पनि छुन पाऊँ आज म। मलाई कसैले नदेखोस्, मलाई कसैले नदेखोस्, यही बाटो भएर जाओस् हे प्रभु, प्रभु चाहिँ यही बाटो भएर जाओस् हे, म अलिकति भए पनि छुन पाऊँ है प्रभुको वस्त्रलाई भनेर प्रार्थना मात्रै गर्दै थियो एउटा कुनामा बसेर, कसैले नदेखिकन। एउटा व्यक्तिले देखिहाल्यो, अरे ओइ केटी, तँ यहाँ, तँलाई म चिन्छु, तँलाई म चिन्छु, तेरो रगत बग्ने बिमार छ, तेरो रगत बग्ने बिमार छ तेरो, अनि तँ चाहिँ अपवित्र हो, अशुद्ध हो यो। सर, यहाँ आउनुहोस् त सर, यो केटी यहाँ रहेछ, यसलाई खेदिहाल्नुहोस् त। बहिनी प्लिज आज चाहिँ गइदिनुहोस् न, हाम्रो एउटा इम्पोर्टेन्ट मान्छे आउँदैछ यो बाटो भएर, आज चाहिँ गइदिनुहोस् न प्लिज, आज चाहिँ देखा नपर्दिनुहोस् न, बरु भोलि भोलि आइदिनुहोस् न बरु। जसो त्यसरी डिस्कसन हुँदै थियो, त्यो केटीले भन्छ, मेरो त पुरा रगत बग्ने बिमार छ, मलाई एकचोटि प्रभुको वस्त्र मात्रै छुनु छ, मलाई विश्वास छ कि मैले वस्त्र मात्र छुएँ भने म चङ्गाइ हुन्छु, मलाई एकचोटि छुनु दिनुहोस्। त्यो भन्दा भन्दै, त्यो भन्दा भन्दै तपाईँले त्यो अब इमेजिन लिनुहोस् है, त्यो भन्दा भन्दै सबैजना येशू ख्रीष्ट छेउछेउमा आउनु थालिहाल्यो, सबैजना अत्ताल्यो। त्यो सरहरू पनि, त्यो महा महान मान्छेहरू पनि, त्यो अलिकति ठुलो मान्छेहरू पनि, पुजारीहरू पनि त्यहाँ येशूलाई हेर्न अथवा येशूलाई केयर गर्नको लागि त्यहाँनिर बिजी भयो, ठेलाठेल भयो, ठेलाठेल भयो, सबैजना ओ येशू आइसक्यो, ठेलाठेल भयो, सबैले छुन चाहन्थे, सबैले हेर्न चाहन्थे। तर त्यो 12 वर्ष रगत बग्ने स्त्रीले मौका पाए क्या। अब सबैले छोडिहाल्यो, उसले गाली गर्दै गरेकोहरू पनि येशूलाई हेर्नको लागि जाँदैछन्। हालेलुया। मौका दिनुभयो। हालेलुया। उसले मौका पाए। अब सुन्नुहोस्, 12 वर्ष रगत बगेको स्त्री कति कमजोर हुन्छ, भात कति नखाएको, कति प्रोटिनको कुराहरू नखाएको, दिनमा उसलाई खाना पनि रुच्थेन होला, पानी पनि राम्रोसँगले खाएको थिएन होला उसले, एकदम दुब्लो अनि एकदम कमजोरी मान्छे, एकदम कमजोरी स्त्री। मान्छेहरू यो खालको थियो त्यहाँनिर, टल टल बलियो मान्छेहरू, भर्खर भर्खर भात खाएर आएको मान्छेहरू, उनीहरूले त ठेलेपछि त त्यो केटी त लडिहाल्छ नि, किनभने 12 वर्ष रगत बग्नु भनेको चाहिँ मामुली कुरा होइन। त्यो पनि कन्टिन्यू, त्यो टाइममा पनि बगिराखेको थियो उसको रगत। सोच्नुहोस् त, यो पीडा चाहिँ आमाहरूलाई मात्रै याद हुन्छ। कति कमजोरी भएको थियो त्यो केटी। अलिकति छुयो भने पनि लडिहाल्ने। तर उसले कोसिस गरे, आफ्नो हात तन्काए, लडे कतिचोटि, फेरि उठे, फेरि फेरि गए, फेरि गए, फेरि लड्यो। मान्छेले यता ठेल्यो, एकछिन पस्नु दे, मलाई पस्नु दे, एकछिन छुनु दे, छुनु दे, छुनु दे, कमजोरी छ, रुँदैछ, मलाई एकचोटि चाहिँ भेट्न पाउन, एकचोटि भेट्न पाउन, जिजस गरेर चाहिँ हल्का सिक्कै प्रभुको वस्त्रलाई टच्चै छुनु मात्रै पाए बग्नै लड्यो। उसले यसरी छुयो आफूले आफूलाई, म निको भएँ। आमेन। म निको भएँ, म निको भएँ, म चङ्गाइ भएँ। हालेलुया। म चङ्गाइ भएँ। अरे स्टप भयो रगत बग्नु। आज हामी कतिचोटि सानो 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 बहाना गरेर हामी सङ्गति आउँदैनौँ। प्रभुको उपस्थितिमा आउनु साह्रो पर्छ हामीलाई। टाउको दुख्यो भने हामीलाई ठुलै केही मरिगएको जस्तो हुन्छ हामीलाई। सानो अलिकति पानी पऱ्यो भने हामीलाई गाह्रो पर्छ सङ्गति आउन। हामीलाई अलिकति भुँडी दुख्यो भने, खुट्टा दुख्यो भने हामीलाई हिँडेर आउनु साह्रो पर्छ। गाडी छैन भने हामीलाई साह्रो पर्छ। घाममा टन्टलापुर घाम लाग्यो भने हामीलाई सङ्गति आउन, सङ्गति जान, प्रार्थना गर्नु हामीलाई गाह्रो पर्छ। तर एउटा स्त्री छ जसको 12 वर्ष रगत बगेको, एकदमै कमजोरी, प्रभुलाई छुने इच्छा गरे अनि प्रभुलाई छुए अनि त्यही घडी त्यो स्त्री निको भए। हालेलुया। हो, म जान्दछु कि हामी कतिचोटि समस्याले गर्दा कमजोरी हुन्छौँ, हाम्रो परिवारको समस्याले गर्दा हामी कमजोरी हुन्छौँ। तर संसारलाई नहेर्नुहोस्, ख्रिस्टलाई हेरेर अगाडि बढ्नुहोस्। ख्रिस्टलाई छुने, ख्रिस्टको उपस्थितिमा जाने कोसिस गर्नुहोस्। निश्चय नै तपाईँको विश्वासले तपाईँ निको हुनेछ। आमेन, आमेन। अनि येशू यसरी बस्नुभयो। एकछिन, एकछिन, हे सिमोन, एकछिन, पत्रुस, एकछिन, यूहन्ना, यूहन्ना पत्रुस चाहिँ म किन तपाईँलाई जहिले पनि लेख्नु भन्छु, डट पेनले लेख्नुहोस्, लेख्ने बानी गर्नुहोस् डायरीमा भन्छु। त्यो टाइममा पत्रुस यूहन्ना चाहिँ प्रभुको पछि पछि केही अचम्मको काम भयो कि केही कार्य भयो कि उनीहरूले डट पेन र नोटबुक निकालेर लेखिहाल्थ्यो। नभए यूहन्नाको रचित सुसमाचार, पत्रुसले लेखेको पत्रहरू हामीले पढ्न पाउँथेन। आज हामीले लेख्छौँ नि, पछि हाम्रो भविष्यले पढ्छ। हालेलुया। अनि प्रभु यसरी उठ्नुभयो, मलाई कसले छुयो? Who touched me? मलाई कसले छुयो? यूहन्नाले भन्छ, चेलाहरूले भन्छ, प्रभु के भएको, यत्रो भिड छ मान्छे, तपाईँलाई जसले पनि छुन्छ नि, जसले पनि छुइरहेछ, हामीले छुइरहेछौँ। नो, कसैले मलाई छुयो, कसैले मलाई छुयो? किनभने मैले महसुस गरेँ मेरो शरीरबाट शक्ति निस्केर गएको। आमेन, आमेन। आज हामी भिड छौँ। Yes, praise the Lord, praise the Lord. तर यो भिडमा कोही छ येशूलाई छुन सक्ने? तर यो भिडमा यस्तो व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ जसले चाहिँ आज येशूलाई साँच्चै नै छुन चाहन्छ। आज यस्तो व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ जसले चाहिँ येशूको उपस्थितिलाई खोज्दछ। आमेन, आमेन। जस्तो हामी भिड आयौँ त्यस्तै जाने होइन, तर येशूको उपस्थितिलाई हामीले महसुस गरेर जानुपर्छ। आज यो भिडमा, यो भवनको यो मानिसहरूको भिडमा, मण्डलीको भिडमा कोही यस्तो व्यक्तिहरू छ जसलाई परमेश्वरले पवित्र आत्माले खोज्दै हुनुहुन्छ, छोरीहरूमा, छोराहरूमा, आमाहरूमा, बाउहरूमा, जसले चाहिँ येशूलाई छुन चाहन्छ। हालेलुया। जसले चाहिँ येशूको उपस्थितिलाई छुएर जान चाहन्छ। हेर्नुहोस्, म तपाईँलाई विश्वासको साथमा भन्छु, तपाईँ बेग्लै मान्छे भएर जानुहुन्छ। आमेन। हामी जस्तो आयौँ त्यस्तै घडी, जस्तो आयौँ त्यस्तै गएको गएको किन गर्छौँ भनेदेखिलाई हामीले येशूको उपस्थितिलाई नछोएको कारणले गर्दा। आज म तपाईँलाई बिन्ती गर्छु, आज उपस्थिति प्रभुको यहाँ छ।
तपाईँले प्रभुको उपस्थितिलाई छुनुहोस्, तपाईँ निको भएर जानुहुन्छ। आमेन, आमेन। केटीको कसले नै कसैले न कसैले मलाई छुयो। कसले छुयो? कसले छुयो? कसले छुयो? अघि आधी घन्टा जस्तो आराधना भयो, कसले येशूलाई छुएको महसुस गरे? को येशूको उपस्थितिमा पस्न सके? को येशूको गहिराइमा डुब्न सके? त्यो व्यक्ति अगाडि नै निको भइसकेछ। आमेन। त्यो व्यक्तिको समस्या अगाडि नै दूर भइसकेको छ। आमेन। ताली बजाएर प्रभुलाई महिमा दिउँ। हालेलुया। कसले छुयो मलाई? केटी लडिरहेछ, खुसी छ, भित्र हाँस्दैछ, भित्र आनन्द भइरहेको छ, घुँडा टेकेको छ। उसलाई डर छ, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, डर छ उसलाई। अन्तमा उसले भकानो फुटेर भन्छ, त्यो स्त्री म हुँ। मैले छुएँ, मैले छुएँ प्रभु तपाईँलाई। धेरैचोटि प्रभुले हामीलाई प्राय छुन्छ, प्राय चङ्गाइ दिनुहुन्छ, प्राय शान्ति दिनुहुन्छ, तर हामी त्यो गवाहीलाई लुकाएर राख्छौँ। म हौ त्यो, I am Jesus son, daughter, म येशूको छोरा छोरी हो भन्न हामीलाई लाज लाग्छ प्रिय। जय मसीह भन्नु लाज लाग्छ प्रिय हामीलाई प्रायचोटि। म येशूको हुँ भन्न हामीलाई लाज लाग्छ प्राय। प्राय हामीलाई बजारमा जय मसीह गर्न लाज लाग्छ प्रिय। हामीलाई बाइबल बोकेर हिँड्न लाज लाग्छ प्रिय। तर यहाँ यस्तो कमजोरी स्त्री जसले प्रभुमा छङ्गाइ पारेर भन्दैछ, म हुँ। हालेलुया। त्यो छुने व्यक्ति म हुँ, येशू। तपाईँ हरेकले जसले येशूलाई छुन सक्छ, जसले येशूको पवित्र आत्माको शक्तिलाई छुन सक्छ, त्यसले परमेश्वरमा कहिले पनि नशर्माइकन मान्छेको अगाडि म इसाई हुँ भन्न डराउँदैन। हालेलुया। म प्रभुको छोरा भन्न डराउँदैन, म प्रभुको छोरी हो भन्न डराउँदैन। तर जो डराउँछ, जय मसीह यसरी गर्छ, जय मसीह भन्छ कि भनेर लुक्छ। होसियार गर्नुहोस्, तपाईँले पवित्र आत्माको छुवाइलाई अझै महसुस गर्नु भएको छैन। ठुलो रोगलाई, बन्धनलाई बोकेर हिँड्दै हुनुहुन्छ। अनि त्यस स्त्रीले भने, प्रभु म हुँ त्यो, स्वर काम्दै भने, प्रभु म हुँ त्यो। प्रभु आउनुभयो, तिमी हो? हजुर प्रभु। तिमी हो मेरो छोरी? अबै मलाई छोरी नभन्नुहोस्, मलाई छोरी नभन्नुहोस्, म कसैको छोरी होइन, मलाई अहिले लाज लाग्छ, मलाई कसैले देख्छ, मलाई छोरी नभन्नुहोस्। प्रभुले भन्नुहुन्छ, म तिमीलाई भन्छु मेरो छोरी। आमेन, आमेन। तपाईँले, हामीले प्रभुलाई जति नै इन्कारे तापनि प्रभुले यसो भन्नुहुन्छ, तिमी मेरो छोरी, तिमी मेरो छोरा। हालेलुया। आज त्यो भिडमा हामीले परमेश्वरलाई इन्कार गर्दै गर्दा, येशूलाई इन्कार गर्दै गर्दा, सुसमाचार भन्न नसक्दाखेरि पनि येशूले हामीलाई स्टिल तिमी मेरो छोरी, तिमी मेरो छोरा हो। येशूलाई त्यागेर हामीले संसारमा, संसारको दलदलमा फसिरहँदा पनि स्टिल येशूले भन्नुहुन्छ, तिमी मेरो प्यारो पुत्र हौ। आमेन। तिमी मेरो प्यारो छोरी हौ, छोरी। संसारले तिमीलाई त्यागे तापनि म तिमीलाई त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन। हालेलुया। प्रभुले हामीलाई कहिले त्याग्नुहुन्न, प्रभुले हामीलाई कहिले छोड्नुहुन्न। हामी मान्छे भएको कारणले गर्दाखेरि हाम्रो सोचमा चाहिँ त्यो सोच्छौँ कि प्रभुले हामीलाई त्याग्नुभयो। नो, बाइबलमा यसरी कहीँ पनि लेखेको छैन कि प्रभुले हामीलाई नफरत गर्नुहुन्छ, माया गर्नुहुन्न। तर हरेक समयमा बाइबलमा यसरी लेखेको छ कि प्रभुले हामीलाई माया गर्नुहुन्छ अनि प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ। हालेलुया। के आज तपाईँ यस्तो प्रभुलाई छोडेर जान सक्न चाहनुहुन्छ? यस्तो महान, यस्तो प्रेम गर्ने प्रभुको उपस्थितिलाई छोडेर जान चाहनुहुन्छ? सबैले भन्नु न, यस, यस। हामी केही क्षण आफ्नो स्थानमा खडा हुनेछौँ। Holy God, म 1 2 3 भन्छौँ, त्यही परमेश्वरलाई हामी चर्को स्वरमा हालेलुया र आमेन भनेर ताली बजाउनेछौँ। 1 2 3, हालेलुया! मैले अस्ति पनि भने, जब एउटा यसरी नै भिडमा मान्छेहरू प्रभुलाई प्रशंसाको ताली बजाएर कराउँदै चिच्याउँदै थिए, ओ त्यो आँखा नदेख्ने मान्छेको भित्र त्यो सानो सानो नसामा नि एक प्रकारको शक्ति आयो अनि त्यसले देख्न थाल्यो। जति करायो त्यति चर्को देख्न थाल्यो, जति करायो त्यति देख्न थाल्यो। येशूको नाममा कराउनुहोस्। 1 2 3 go! Hallelujah! Shout to the Lord. प्रभुलाई एकचोटि फेरि पनि अझै त्यो भकानो फुटाएर कराउनुहोस्। प्रभुले तपाईँलाई स्वतन्त्र बनाउँदै हुनुहुन्छ। 1 2 3 go! Hallelujah! Praise the Lord! Praise the Lord! Praise the Lord! ताली बजाउँदै हामी आमेन भन्नेछौँ। स्वरको वास्ता नगर्नुहोस्, स्वरको वास्ता नगर्नुहोस्, भरे जाति भइहाल्छ स्वर, तर आमेन भन्न नछोड्नु। आमेन। Shout, shout, shout! बाहिर भएकोहरू पनि कराउनुहोस् येशूको नाममा। तपाईँ छुटकारा भएर जाँदै हुनुहुन्छ। रिबाराबासे खेरे बान्दो नराबासे। तपाईँ यहाँ कराउनुहुन्छ तर तपाईँको परिवारमा स्वतन्त्र हुँदै गरेको हुन्छ। तपाईँ यहाँ कराउनुहुन्छ तर तपाईँको छोरा निको हुँदै गरेको हुन्छ। तपाईँ यहाँ कराउनुहुन्छ तर तपाईँको छोरी निको हुँदै गरेको हुन्छ। तपाईँ यहाँ कराउनुहुन्छ, तपाईँको परिवारमा शान्ति आउँदै गरेको हुन्छ। हो, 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 यस, यस, म महसुस गर्दैछु। के तपाईँले पनि त्यही महसुस गर्दै हुनुहुन्छ भने कराउनुहोस् once more. आमेन, आमेन। रिबाराबासे खेरे बान्दो नसखाराबासे। Jesus, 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 सबैले भन्नेछौँ, Jesus, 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 Jesus. Jesus. Jesus! Hallelujah! म महसुस गर्दैछु यहाँ कतिजना छुटकारा भइसक्नु भएको छ। अझै, अझै, अझै। रुबाखाराबासेरे बान्दोनाराबासे कियाराबा। नराम्रो रियाराबासाखाबा। कुरिबाखासुकुयाराबा बाबा बाबा बाबा। सेखेरे बासे कियाबा सन्दारा। Jesus! Hallelujah! ओ, अझै रोकिराखेको छ, रोकिराखेको छ। पूर्ण तरिकाले खोलिन्छ येशूको नाममा, खोलिन्छ। Open, open, open in Jesus' name. Oh, yes, Lord, yes, Lord, yes, Lord. Enough. एक छुवाई काफी छ जीवन बदल्नको लागि, एक छुवाई काफी छ। One touch is enough. Hallelujah.